मार्केटले 2790बाट अब माथि फर्किन खोजेको हो त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजको लागि तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। र हामी चाहिँ सधैँकै फर्मेटमा जाउँ छिटो छिटो। अब आज मार्केटको चाहिँ कस्तो देखियो भने म नेप्सेको इन्डेक्स नेप्से वेबसाइटमै छु। बिहान अलिकति बढ्यो, त्यसपछि यहाँ घट्यो, त्यसपछि हायर हाई बनाएर एकदमै आशा जगायो, किन 2813 भन्दा माथि पुगिसकेको थियो। त्यसपछि हायर लो बनायो, यो पनि आशा लाग्ने कुरा थियो। त्यसपछि चाहिँ लोवर हाई बनायो, त्यसपछि लोवर लो बनायो, lower high, lower low, lower high हुँदै यहाँ चाहिँ लोवर हाईकै श्रृङ्खलामा यो बन्द भयो। एकपल्टको चाहिँ यो हाई भएको भन्न सकिन्छ। र मार्केट चाहिँ अब आजको मिश्रित मार्केट नै रह्यो, बढ्न खोजेकै थियो भन्ने चाहिँ बुझिन्छ, तर अन्तिममा आएर घट्न पुग्यो। सानो अङ्क यो 5.28ले घटेर 2790.95मा आएर बस्यो। यो मैले हिजो भनेको थिएँ 90 80, अझ 90 भन्दा पनि 80 भन्दा माथि सस्टेन गऱ्यो भने चाहिँ तल नजाला कि भन्ने एउटा आशा छ भनेको छु होइन। यो 5.28 चाहिँ 3 बजेको हो, अहिले एडजस्ट हुँदाखेरि यो अलिकति 6.5 अथवा 7सम्म पनि हुनसक्ला। र आज हेर्नुभयो भने राम्ररी नै टर्नओभर घटेको छ। तपाईँलाई म यहाँ डेट वाइज इन्डिसेसमा टर्नओभर हेरौँ। हिजो 6.68 बिलियन भएकोमा आज 6.06 मात्रै भयो। यो भनेको घट्दै नै गएको हो। अब फेरि मार्केट पनि घट्दै जाँदा टर्नओभर घट्यो भने मलाई चाहिँ खुसी नै लाग्छ भनेर भनिराखेकै हुन्छु मैले। सो आज चाहिँ 89वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाए भने 159वटा कम्पनीका लगानीकर्ताले गुमाए, झन्डै डबलले गुमाए। एउटा अनचेन्ज रहेछ, हेरौँ को रहेछ, युएनएल। अब यो महँगो हुन्छ, जम्मा 50 किता कारोबार भएछ होइन। अब 5%भन्दा माथि गेन गर्ने आज एउटा यो माया खोला हाइड्रो मात्रै रहेछ, अरू चाहिँ तलतिरै बसे। अब यसको खासै कुरा नगरौँ। तर आज कमाउने कम्पनी 89मा ठिकै ठिकै तरिकाले चाहिँ एउटा भनौँ न मजाले नै 2-3 पर्सेन्टको सबै एरियाहरू छन्। तपाईँले हाइड्रो पनि हेर्न सक्नुहुन्छ, अदर हेर्न सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्क छ, त्यसपछि यो माइक्रो फाइनेन्स छ, डेभलपमेन्ट भइहाल्यो, माइक्रो फाइनेन्स छ, हाइड्रो छ। यसरी चाहिँ अलिकति राम्रै मिक्स चाहिँ राम्रै छ बढेको भने। टप लुजरमा 5%भन्दा माथि आज दुईवटा रहे। यो अब हामी खासै डिभेन्चरको कुरा गर्दैनौँ, सिक्लेस हाइड्रो, त्यसपछि बिएचएल, यिनीहरू पहिले बढेकावालाहरू हुन्। सो यहाँ घटे पनि बिएचएल चाहिँ आज टप टर्नओभरमा परेछ, यसको धेरै ट्रान्जेक्सन भयो। अनि त्यसपछि हाइड्रो नै दोस्रोमा नि आयो युनाइटेड मोदी भने शिवम धेरै दिन यता यो ट्रेन्डिङमै छ, ठुल्ठुलै कारोबार भइरहेछ भने एनआरएन पनि आएछ आज, एनआरआइसी पनि थियो आज, एचआरएल चाहिँ टप 5बाट हटेछ। सो टप भोल्युममा बिएचएलले नै भयो भने यो परेन। जिबिआइएमईको यो रिपोर्ट राम्रो आएको भनेको आधारमा ट्रान्जेक्सन धेरै भएको हुनसक्छ, प्राइस चाहिँ त्यसरी बढेन धेरै। युएमएचएल पनि राम्रै आएछ भने प्रभु पनि अब रिजल्ट राम्रो आएको थियो, यसको कारोबार बेसी होला नै भन्ने लागेको थियो भने टप ट्रान्जेक्सनमा फेरि बिएचएलले नै जित्यो। टिटिएल पनि अब ट्रान्जेक्सन यो सानो सानो किता कारोबार हुँदा टिटिएल अहिले चमकमै आउँछन् यो ट्रान्जेक्सनमा। युएमएचएल, सानवी पनि त्यही हो, नयाँ हो, सानो सानो किता कारोबार हुन्छ भने शिवम त अब ट्रेन्डिङमा छँदैछ। जम्मा 70,000को मात्रै कारोबार भयो आज, ट्रान्जेक्सन भनौँ न त्यतिवटा मात्रै भयो, यो भनेको थोरै ट्रान्जेक्सन हो। र सेक्टर हेर्दाखेरि कुन सेक्टरले के गर्यो भनेर हेर्नै पर्ने हुन्छ। ओके, सो ब्याङ्किङ आज 0.59ले घट्दाखेरि डेभलपमेन्ट ब्याङ्क 0.72, झन्डै 1%। ओके, सो आज बढ्नेमा रहेछन् 1 2 3 4 5 6वटा इन्डेक्स सब इन्डेक्सहरू बढ्दाखेरि सबभन्दा टप डेभलपमेन्ट ब्याङ्क भएछ। यसको चाहिँ हामी टेक्निकल एनालिसिस पनि हेर्छौँ भने छिटो छिटो हामी नेप्सेकै चार्टमा जाउँ। नेप्सेको चार्टमा मैले यहाँ अलिकति चाहिँ कोरिसकेको छु र यहाँ पनि कोरिदिइहाल्छु छिटो छिटो, अलि यति धेरै ठुलो चाहिँ नबनाऊ। यहाँसम्म यो हाम्रो सप्लाई जोन थियो, यहीँबाट तर्सेर नेप्से भागेको भने मैले हिजोको भिडियोमा भनेको थिएँ यो एरियालाई चाहिँ एउटा मैले स्ट्रङ डिमान्ड जोन मानेको छु र यसैबाट यो एरियाबाट फर्किने हाई चान्स छ भनेर भनिरहेको अवस्थामा माथिबाटै चाहिँ फर्किएन, हिजो त्यहीँ आएर बसेको, तर बिचमा गएर थोरै विक चाहिँ बनाएको छ, माथिबाटै सुरु भएको हो होइन, अलिकति बढ्यो पनि, अनि तलतिर आएर फेरि तल पनि थोरै विक बनाएर चाहिँ गएर बस्यो, घटेको भयो भनौँ न।
ओपनिङभन्दा घटेरै बस्यो। त्यसले गर्दा अब यो चाहिँ बियरिसै क्यान्डल भयो। तर यो क्यान्डललाई चाहिँ हामीले इन्भर्टेड ह्यामर भन्न सक्छौँ। हुन चाहिँ तलतिर अलिकति विक छ र थोरै यो बडी पनि लामो भयो भनेर चाहिँ तपाईँले भन्न सक्ने अवस्था चाहिँ छ। तैपनि यसलाई इन्भर्टेड ह्यामरको रूपमा लिएर यसले चाहिँ अब रिभर्सलको सङ्केत गर्छ कि भन्ने एउटा हामी हेर्न सक्छौँ भने यो एरियामा एक दिन दुई दिन बसेर फर्केला भन्ने आशा हाम्रो अहिले पनि जीवितै छ। र भोल्युम हेर्नु हो भने अब अति नै ड्राई हुँदैछ र अब हामीले चाहिँ यो भोल्युमको जुन ड्राइनेस छ यसैको सहारा चाहिँ फर्किने पर्खिनु पर्ला जस्तो छ। तपाईँले हेर्नुभयो यहाँ भने जस्तो यो लगभग तलको रेन्जमा भएको भोल्युमहरूको चाहिँ हेर्नुभयो भने यो तलकै रेन्जतिर पुगिसक्यो क्या। अब पर यता त अब धेरै तल छ, यतातिर जब हामी मार्केट अलि राम्रो हुँदै गयो त्यतिखेरको रेन्जको पनि तलै पुगिसकेको छ र यस्तो पुगेपछि फर्किनको लागि यताबाट पनि जोड पुग्छ कि भनेर हामी भन्छौँ। अब हामी हाम्रा इन्डिकेटर चाहिँ लगाइहालौँ। सो इन्डिकेटरले के भन्यो भन्दाखेरि अब बोलिङ्गर ब्यान्डमा चाहिँ मैले हिजो भने जस्तै यसले म लोवर ब्यान्डलाई छोएर मात्रै फर्किन्छु कि भने जस्तो पनि गर्दैछ र अब यही एरियाबाट फर्किने भए पनि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डले पनि यहाँ भेट्ने होला जस्तो छ। अब आरएसआईको कुरा गर्ने भने आरएसआई चाहिँ नन ट्रेन्डिङ जोनमा ओह्रालै लाग्दैछ। अब त्यसले गर्दाखेरि यो नन ट्रेन्डिङ जोनमा छ, अहिले अलि एक्टिभ हुने बेला भएको छैन नि भन्ने देखाउँछ भने एमएसिडीले पनि सेल सिग्नल कन्टिन्यू भ्यालिड गरिराख्यो र यो बार हिस्टोग्राममा बारहरू पनि डार्क रेड भएकोले गर्दाखेरि इन्डिकेटरहरूले तिनटै इन्डिकेटरले ट्रेन्डिङ अवस्था अथवा बाई गरेर बसो भन्ने खालको देखाएन। खालि यो एउटा क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर भएको र यो एरिया चाहिँ स्ट्रङ डिमान्ड जोन भएकोले गर्दाखेरि भोलि यहाँबाट फर्काउन सकिन्छ कि अथवा फर्किन सक्छ कि भन्ने सानो उम्मिद हामी देख्छौँ। अहिले अझै कन्क्लुजनमा फेरि कुरा गरौँला। अब आज राम्रो गरेको सेक्टर अघि हामीले हेरेको थियौँ, सबभन्दा राम्रो गरेको डेभलपमेन्ट ब्याङ्क हो। सो डेभलपमेन्ट ब्याङ्कमा मैले यहाँ तपाईँले हेर्नु हो भने यसलाई हामीले चाहिँ स्ट्रङ सप्लाई जोन मानेको थियो, तर अब यो सप्लाई जोनलाई पनि ब्रेक गरेर चाहिँ गएकै हो। यो 29 जुलाईतिर यति माथि पुगेको थियो भने यो यसरी ट्रेन्ड लाइनको हिसाबले हिँडेको चाहिँ देखिन्छ, तर यो ट्रेन्ड लाइनलाई अझै भ्यालिडेट गर्दै जान चाहिँ यो फर्केर यो ट्रेन्ड लाइनको यतातिर गएर मिट गर्नुपर्छ। अब तलतिर हेर्ने हो भने अब यहाँनिर सरी सपोर्ट त स्ट्रङ सपोर्ट छ, तर यो पनि एउटा चाहिँ सप्लाई जोन तपाईँले हेर्नुभयो भने यहाँ पनि टप लगाएको छ, यहाँ पनि टप लगाएको छ, यहाँ पनि टप लगाएको छ होइन। त्यसपछि यहाँ टप लगाएको छ, यहाँ टप लगाएको छ, यहाँ टप लगाएको छ। यो जोन चाहिँ धेरै ठाउँ टप लगाएको भएले गर्दाखेरि यसलाई हामीले राम्रै सपोर्टको रूपमा लिएको छौँ। अब आजकै क्यान्डल हेर्ने हो भने त अब यसलाई यहाँबाट सुरु भयो, हिजोभन्दा अझै तलबाट सुरु भएर हिजो क्लोजिङबाट तल सुरु भएर यति माथिसम्म गएर राम्रै बुलिस क्यान्डल बनाएको चाहिँ छ, तर यति एक दिनको बुलिस क्यान्डलले चाहिँ खुरुखुरु बढेर जान्छ भनेर हामीले भन्न सक्दैनौँ। अब भोलि पनि यसलाई चाहिँ कन्भर्सन दिएर अर्को बुलिस क्यान्डल बनेर अथवा माथि जाने खालको सिग्नल देखाउने खालको क्यान्डल बन्छ भने चाहिँ हामी आशावादी हुनुपर्छ। अब भोल्युम चाहिँ यहाँ पनि लास्टै नै अब यस्तो डिक्रिज, सरी यस्तो डिक्रिज भएको छ, ओह्रालै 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 आएको छ होइन, यस्तो त छ। त्यसले गर्दाखेरि अब यो भोल्युम ड्राई हुने क्रमले पनि हामीलाई जब यो भोल्युम ड्राई हुन्छ त्यसपछि फर्किन्छ भनेर त्यता पनि पर्खिनु पर्ने जस्तो। अब कस्तो भयो भने धेरै कुराले चाहिँ अलिकति अलमल बनाएको बेलामा कुन कुन कुराले चाहिँ पोजिटिभिटी ल्याउन सक्छ भनेर पनि हामीले खोज गर्नै पर्ने हुन्छ, किनभने नेप्से अथवा मार्केट त एउटै चिजले मात्रै ड्राइभ गर्दैन। अब बोलिङ्गर ब्यान्डमा हेर्नुभयो भने अब यो लोवर ब्यान्ड छुन छुन आँटेको छ होइन, र यो चाहिँ मैले भनेको यो स्ट्रङ डिमान्ड जोनकै एरियामा गएर बोलिङ्गर ब्यान्ड लोवर ब्यान्डसित अर्को दिनको क्यान्डल भोलिको क्यान्डल भेट हुन पनि सक्छ, नत्र भने यहाँबाट माथि फर्क्यो भने भेट नभई जाला भन्न सकिन्छ। आरएसआईमा पनि यो नन ट्रेन्डिङ जोनमा गए पनि यसो हेऱ्यो भने आज थोरै यो लाइन चाहिँ उँभोतिर फर्केर ट्रेन्डिङ जोनतिर जान्छु भन्न खोजेको अवस्था छ भने एमएसिडीमा पनि अलिकति के पोजिटिभिटी छ भने दुइटै पोजिटिभ एरियामा लाइन त छँदैछन्, सेल सिग्नल स्टिल भ्यालिड छ, तर यतातिर जुन रेड क्यान्डल रेड बारहरू थिए हिस्टोग्राममा त्यो चाहिँ आज एउटा बार चाहिँ लाइट भएको हुनाले अब त्यसले चाहिँ ग्रिन क्यान्डल ल्याउनको लागि सहयोग गर्ने बाटो बनायो भनेर अलिकति पोजिटिभिटी यहाँबाट ड्राइभ गर्न सकिन्छ। अब मलाई चाहिँ 1 आवरको पनि क्यान्डल हेर्न मन लागेको थियो। कस्तो हुन्छ भने कसरी कुन कुन बेला घट्यो भन्ने हेर्नलाई हेर्नु, पहिलो एउटा बुलिसै क्यान्डल बनाएको थियो, भने चाहिँ प्योर डोजी थियो।
र त्यसपछि यो ग्रिन क्यान्डल बन्यो अथवा मजाको बुलिस माराबजु बन्यो। यो डोजीपछि यो बन्नु भनेको चाहिँ मार्केट पोजिटिभ हुन्छ भन्ने चाहिँ थ्योरिटिकल्ली हामी बुझ्छौँ, तर त्यो सम्भव भएन। त्यस्तै बराबरको चाहिँ के बन्यो त, बियरिस क्यान्डल बनेछ यहाँ। र चौथोमा पनि फेरि मजाको बियरिस क्यान्डल, तर थोरै lower rejection, lower price rejection अथवा विक सहितको बनेको चाहिँ देखियो। त्यसले गर्दा सेन्टिमेन्ट चाहिँ पछाडिकै 2 घन्टामा बिग्रेको, अगाडिको 2 घन्टा चाहिँ राम्रो थियो भनेर पनि यहाँ भन्न सकियो। अब मलाई म्यासेजमा पनि भन्नुभएको रहेछ, टिकटकमा, युट्युबमा, फोनमा पनि भन्नुभयो, MEN mountain इनर्जीको चाहिँ टेक्निकल चार्ट हेरिदिनु न भनेर। यस धेरै हिजो पनि आएको थियो, आज पनि दुई तिनतिरबाट आयो। भनेपछि यसमा केही खै अब प्लेयरहरू लागेको थाहा पाएर हो कि बा यो चाहिँ फोर्थ क्वार्टरको रिजल्ट राम्रो आउँछ भन्ने कुरा कतै केही त्यस्तो चुहिएर हो कि त्यो चाहिँ मलाई थाहा भएन, तर माउन्टेन इनर्जीको हेरिदिनु भनेर धेरैजनाले नै भन्नुभयो। यो लाइन चाहिँ यसको होइन होला जस्तो देखेँ मैले, त्यही भएर मैले उडाइदिएँ है त। सो मैले माउन्टेन इनर्जीको क्यान्डल लगाएँ, क्यान्डल के भन्नु चार्ट लगाएँ होइन। सो यहाँ एउटा चाहिँ कस्तो देखियो भने यो एरिया हेऱ्यो भने चाहिँ अलिकति अब धेरै क्यान्डल छरपस्टेको चाहिँ छ, तर पनि यो एरिया चाहिँ एउटा चाहिँ रेसिस्टेन्स जोन राम्रै भएको रहेछ, धेरैपल्ट यहाँ छोएको होइन। तर अस्तिको यो 29 जुलाईतिर चाहिँ ब्रेकआउट दिएर 27 जुलाई ब्रेकआउट दिएर माथि गयो, त्यसपछि एकदम सार्प डिक्लाइन भयो र त्यो यहाँनिर आएर चाहिँ फेरि यो फर्क्यो। यो खासै त्यस्तो सपोर्ट जोन त देखिएको थिएन, तैपनि यहाँ ठिकै रहेछ। यहाँतिर यसरी क्यान्डलले छोएकै ठाउँ रहेछ र यसलाई सपोर्ट मानेर तिनवटा क्यान्डल यहीँ बेस बनाएर माथि गयो। त्यसपछि यो फेरि माथिको यो जो एरियामा पुगिसकेको क्यान्डल पनि फर्केर तल झऱ्यो भने आज 13 तारिक पनि बनाउन चाहिँ फेरि क्यान्डल चाहिँ बियरसै क्यान्डल बनायो होइन। खुल्दाखेरि चाहिँ यति माथिबाट खुलेको रहेछ बिहान, सायद त्यही केही हिजो अस्तिदेखि केही न केही यसमा चर्चा होला सोधिरहेको हिसाबले, र हिजोको भन्दा अलिकति माथि नै बन्द भयो भनेपछि क्लोजिङ प्राइस चाहिँ हिजोको भन्दा बढी नै देखिएछ आज पनि। र अब यो त्यस्तो तलतिर आउँदाखेरि यति धेरै तल त नआउला, तैपनि अर्को एरिया चाहिँ हामीले अब जोनकै रूपमा हेर्ने भने पनि यही हो होइन। सो यतैतिर 595देखि 600सम्मभन्दा तल त अब अहिलेको अवस्थामा नआउला होइन। अब यसमा केही ट्रेन्ड लाइनको पनि एउटा चाहिँ अवस्था म देख्दैछु होइन। यो यसरी ट्रेन्ड लाइनलाई नै चाहिँ रेस्पेक्ट गरेर जान खोजे जस्तो देखेँ मैले होइन। हेर्नुभयो भने यहाँ पनि छोएर गयो अनि यहाँ 3 दिन बस्यो, फेरि यो क्यान्डल यतैतिरबाट फर्क्यो। त्यो हुँदाखेरि चाहिँ यो तल नआउला जस्तो चाहिँ देखेँ होइन। अब भोल्युम हेर्नु हो भने यतातिर यत्रो यत्रो भोल्युम आएको अवस्थामा यहाँ यत्रो बढ्दाखेरि पनि खासै भोल्युम आएको छैन रहेछ। 20 MA भन्दा तल नै छ र अहिले पनि तल नै छ। अब यो किन यसरी चाहिँ यो तलतिर बसी भोल्युम चाहिँ बढेन भन्ने कुरा चाहिँ अब खासै अब त्यति अनौठो लागेन, किनभने यता पनि खासै भोल्युम छैन क्या यसमा। माउन्टेन इनर्जीमा हेर्नु हो भने त्यस्तो देखियो। अब अलिकति इन्डिकेटर पनि लाएर हेरौँ, अब यहाँ हुनसक्छ कोही प्लेयरहरू पसेको थाहा पाएर हो कि किन हो, यस्तो धेरैजनाले सोधेपछि अलिकति केही न केही डाउट चाहिँ हुन्छ होइन। म अहिले यसको फन्डामेन्टल पनि हेरौँला, किनभने यस्तो कुरा आइसकेपछि केही न केही त हेर्नै पर्छ। अब यो चाहिँ हेर्नु भने लोवर बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड आउन त धेरै नै माथि छ होइन। यो मिड ब्यान्डकै छेउछाउतिरै अहिले क्यान्डलहरू छन्। आरएसआई ट्रेन्डिङ जोनबाट भर्खरै नन ट्रेन्डिङ जोनमा पसेको मात्रै छ, 48मा छ। अब यहाँ पनि त्यसरी नै यसो तलतिर पसेर फेरि माथि आएको रहेछ, त्यही लाइनमा यो पनि आउन सक्ने सम्भावना चाहिँ छ। र यता एमएसिडीमा पनि हेऱ्यो भने यो सेल सिग्नल भए तापनि यहाँ हिस्टोग्राममा रेड बार चाहिँ लाइट हुँदै गएको, धेरैवटै लाइट भइसकेका हुँदाखेरि चाहिँ यसमा पनि पोजिटिभिटी आउन खोजेको हो कि जस्तो चाहिँ देखियो। अब एकपल्ट फन्डामेन्टल्ली के छ त यसको त्यो पनि हेरौँ न त। अब हाइड्रो पावर सेक्टरको भयो यो होइन, पीबाट सर्ट गरौँ। अब चौथोसम्म त जिरो नै होला, पी भनेको नकमाउने कम्पनी भयो भने पी रेसियोको आधारमा अपी 1 नम्बर, 2 मेन ओ म्या एमइएन त 4 नम्बरमा रहेछ नि त, जम्मा 45.4 मात्रै पी रेसियो रहेछ। ए भनेपछि त यसको त्यो पनि क्यु थ्रीको हो भने चाहिँ क्यु फोरमा केही राम्रो गर्ने रिजल्ट राम्रो निक्लिनेवाला छ कि। अहिले पनि 23 रुपियाँ 82 पैसा इपिएस रहेछ, ग्रोथ पनि यस्तो गजब रहेछ, मार्जिन पनि यस्तो गजब, बुक भ्यालु 145 हाइड्रोमा ठिकै हो होइन। ए ल त्यो भनेपछि चाहिँ आरओई पनि 10% यहाँ त अझ 16% रहेछ रिपोर्टेड त लास्ट क्वार्टरको। अब यो भनौँ न टिटिएम गर्दाखेरि 10 रहेछ भनेपछि त यो यस्तो रहेछ। ल, यो दुईवटा कुरा हुनसक्छ, एउटा चाहिँ यो रिजल्ट राम्रो आउन खोज्ने अथवा थ्रीकै राम्रो रहेछ, र चाहिँ अर्को चाहिँ अब केही प्लेयरहरू पनि यही बुझेर अथवा इन्भेस्टरहरू पनि लाग्ने पनि हुनसक्छ। एउटा चिज हेर्न मन लाग्यो मलाई थोरै यसको हिस्ट्री। पहिले पहिले बोनस दिएको छ कि छैन? ए बोनस त वर्षै पछि गजबले दिँदो रहेछ नि त, अनि यस्तो मजाले बोनस दिएको रहेछ, पोहोर पनि दिएको रहेछ, परार पनि 15-16% लगभग बोनस सेयर। ए ल ठिक छ, यो त्यो भएर रहेछ। ओके, अब यसको क्यापिटल पनि खासै ठुलो छैन, अब यो 2 अर्ब 2.6 बिलियनको मात्रै क्यापिटल रहेछ। र अब यो कम्पनी त फन्डामेन्टली पनि यस्तो राम्रो रहेछ, त्यही भएर रहेछ है त। ओके, मैले हेरिदिएँ, सायद तपाईँलाई चित्त बुझ्यो होला। माउन्टेन इनर्जीको त्यही नै रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब र तपाईँहरूले बाई गर्न खोज्नुभएको हो भने चाहिँ अब अलिकति रिस्क लिने हो भने चाहिँ अब बढ्यो भने महँगो भइहाल्छ भन्ने हिसाबमा रिस्क लिने हो भने चाहिँ भोलि अलिकति एकछिनको बजार हेरेर बाई गर्न सक्नुहुन्छ, नत्र भने चाहिँ अलिकति कन्फर्मेसन पर्खेर बाई गर्नुभयो भने पनि यहाँ राम्रै छ भनेको यो माथि जाने रेसिस्टेन्सको एरिया अलि माथि नै भएको हुनाले राम्रो नै प्रफिट आउँछ भनेर चाहिँ मैले भन्न सक्ने भएँ, हतार गर्नु भएन भने पनि। अब ओभरअल नेप्सेको कुरा गर्दाखेरि चाहिँ पर्खर हेरेकै स्थिति हो मेरो लागि चाहिँ। हुन चाहिँ आज पनि मैले स्टकहरू बाई गरेको छु, मैले हिजो पनि भने यो चाहिँ के हुन्छ भने मार्केट घट्छ कि बढ्छ भोलि भनेर एक्ज्याक्टली भन्न सकिँदैन, तर आफूलाई मन परेका स्टक र फन्डामेन्टल राम्रा भएका चाहिँ मेरो विचारमा यसरी घटेको बेला किन्ने नै हो भन्ने मलाई लाग्छ। त्यही भएर मैले हिजो पनि किनेँ, आज पनि किनेँ, मैले ढाँट्दिनँ भनिराखेकै हुन्छु होइन। र मार्केट फर्किने नफर्किने विषयमा अघि हामीले कुरा गरेको हुँदाखेरि अब चाहिँ हामी होसियार भएर स्ट्राटेजी अनुसार नै चलेको ठिक होला। म चाहिँ त्यसरी नै चल्दैछु भन्दै आजलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा अवश्य भेट हुनेछ। त्यतिन्जेलका लागि धेरै धेरै धन्यवाद।